आदिनाथो गुरुर्यस्य गोरक्षस्य च यो गुरु मच्छिन्द्रं तमहं वन्दे महासिद्धं जगद्गुरुं, महासिद्धं जगद्गुरुं। आदरणीय मित्रहरू, सादर नमस्कार। हामी इमेज च्यानलका माध्यमबाट चिन्तन गरिरहेका छौँ, सहज जीवन सूत्रको साधना गरिरहेका छौँ। यस क्रममा मित्रहरू, आजको सहज जीवन सूत्र यस प्रकार छ। जब जब मानवता खतरामा पुग्छ तब तब राष्ट्रियता पनि खतरामा पुग्छ। मानवता र राष्ट्रियतालाई जोड्ने बेला आयो साथीहरू। मानवता र राष्ट्रियतालाई जोड्नुपर्छ। तपाईँले मानवता र राष्ट्रियतालाई जोड्नु भएन भने तपाईँ आफ्नो राष्ट्रको उन्नतिका लागि अर्काको राष्ट्रमाथि जाइ लाग्नुहुन्छ, त्यो त गलत हो नि। आफ्नो राष्ट्रको प्रगतिका लागि अर्काको राष्ट्रको तपाईँ शोषण गर्नुहुन्छ, त्यो त गलत हो नि। यो त मत्स्य न्याय भयो। मत्स्य न्याय भनेको समुद्रमा ठुलो माछाले सानो माछालाई खान्छ। मत्स्य न्याय, ठुलो माछाले सानो माछालाई खान्छ, त्यो मत्स्य न्याय, त्यो प्राकृतिक न्याय पनि हो, किनकि प्रकृति नै त्यस्तो किसिमले बनेको छ। अब त्यहाँ माछालाई गएर कसले सम्झाउने, ल है तिमी पनि माछा हौ, ऊ पनि माछा हो, तिमी ठुलो माछा हौ, तिमी सानो माछा हौ, ठुलो माछाले सानो माछालाई खान हुँदैन है, अबदेखि यसो नगर भनेर त्यहाँ कसले बुद्धि दिने, कसले विवेक दिने, कसले सीमाङ्कन गर्ने, कसले ट्रेनिङ गर्ने? That's what the nature is. त्यो प्राकृतिक न्याय हो। ठुलो माछाले सानो माछालाई खान्छ, मत्स्य न्याय। तर हामी त मनुष्य हौँ, हाम्रो त विवेक छ। त्यही विवेक छ र त हामी मनुष्य हौँ, त्यही विवेक छ र त हामी मनुष्य हौँ। धर्मो हि तेषाम अधिको विशेषो भनेको त्यही होइन। हामीसँग धर्म छ, हामीसँग ज्ञान छ, त्यही ज्ञान छ, त्यही विवेक छ र त हामी मनुष्य हौँ। त्यही भएर त ज्ञानेन हीना पशुभिः समाना, ज्ञानेन हीना पशुभिः समाना। जोसँग ज्ञान छैन त पशु समान हो। त मित्रहरू, हामी पशु समान किन बन्ने? हामीसँग त ज्ञान छ, हामीसँग विवेक छ। हामीले दुवै कुराको परिपालन गर्नुपर्छ, मानवताको परिपालन पनि गर्नुपर्छ, राष्ट्रियताको पनि परिपालन गर्नुपर्छ। मेरो राष्ट्र मात्रै राम्रो भन्ने सोच बनायो भने त्यो अहङ्कारले पनि हामीलाई खान्छ। मेरो राष्ट्रको मात्र जय होस् भन्ने क्रममा हामीले अर्काको राष्ट्रको शोषण गर्न सक्छौँ। आज दुर्भाग्य नेपाल यस्तै यस्तै छिमेकी मुलुकहरूको चपेटामा परेको छ। कसैलाई नेपालको पानी चाहिएको छ, कसैलाई नेपालको प्राकृतिक सम्पदा चाहिएको छ, कसैलाई नेपालमा बाटो चाहिएको छ, कसैलाई नेपालमा धर्ममाथि नियन्त्रण चाहिएको छ, कसैलाई नेपालमा सारा विश्वमाथि आधिपत्य कायम गर्नका लागि स्पेस चाहिएको छ, कसैलाई नेपालमा बसेर इन्डियालाई काउन्टर दिनु छ, कसैले नेपालमा बसेर चाइनालाई काउन्टर दिनु छ, कसैले चाइनालाई काउन्टर दिनु छ, कसैले इन्डियालाई काउन्टर दिनु छ। नेपाल त मानव एउटा युद्ध क्षेत्र भएको छ, कुरुक्षेत्र भएको छ, सारा पापी राष्ट्रहरू यहीँ आएर समाहित भएका छन्। दुर्भाग्य, क्षमा गर्नुहोला, बट that's the reality. अरे भाइ, राष्ट्रियताको जय होस्, भारतको पनि जय होस्, चीनको पनि जय होस्, अमेरिकाको पनि जय होस्, युरोपको पनि जय होस्, पाकिस्तानको जय, बङ्गलादेशको जय, श्रीलङ्काको जय, सबको जय। अरे सबै खाउन् लाउन्, सुख सयलबा मस्त सब हुन्, सबै मान्छे बन्ने अवसर मिलोस्, वञ्चित नहुन्। मित्रहरू ख्याल गर्नु, मानवताको विकास भयो भने संसारमा कोही भोको मर्दैन। अस्ति एउटा मैले पत्रिका पढेको थिएँ, भनिन्छ अहिले विश्वका 72 जना मान्छे यस्ता छन्, त्यो 72 जना मान्छेसँग यति पैसा छ रे, ती 72 जना मान्छेसँग यति पैसा छ रे, त्यो पैसालाई एक ठाउँमा जोडियो भने संसारमा गरिबीको ग पनि रहँदैन। ती 72 जना मान्छेको पैसाले यस्तो एउटा पृथ्वी होइन, कैयौँ पृथ्वीको गरिबी नष्ट गर्न सक्छ रे। 72 जनासँग भएको पैसाले मात्र पनि यो पृथ्वी मात्र होइन, यो ग्रह मात्र होइन, यदि अरू पनि कुनै पृथ्वी जस्तै कुनै ग्रह छ, त्यहाँ पनि यस्तै हामी जस्तै मान्छे बसिरहेका छन् भने तिनका पनि हरेक प्रकारका दुःख दारिद्र्य नष्ट गर्न सक्छ रे। एउटा भनाइ छ मित्रहरू, अमेरिकामा आइसक्रिम जुन खान्छ नि मान्छेले, अमेरिकामा खाने आइसक्रिमको पैसा मात्र पनि बचाइयो भने दुनियाँमा कसैलाई पनि ड्रिङ्किङ वाटरको खाने पानीको समस्या पर्नेवाला छैन।
यसै गरी एउटा भनाइ छ, युरोपमा जुन मान्छेले पैसा खर्च गर्छ नि बेकारमा, वाइहात भन्छ नि, वेस्ट मनी भन्छ नि, वेस्टेड मनी, इन्भेस्टेड होइन वेस्टेड। युरोपमा मान्छेले कस्मेटिकमा यानि कि सौन्दर्यका साधनहरूमा, प्रसाधनहरूमा, कस्मेटिकमा सौन्दर्यका लागि, श्रृङ्गारका लागि जुन पैसा खर्च गर्छ नि, त्यो पैसा मात्र बचाइयो भने संसारमा कुनै पनि बच्चालाई शिक्षाबाट वञ्चित हुनुपर्ने छैन, शिक्षाबाट वञ्चित हुनुपर्ने छैन। यानि कि संसारमा यति पैसा छ, संसारमा पैसाको कमी होइन, प्रोडक्सनको कमी होइन, प्रोपर डिस्ट्रिब्युसनको कमी हो। किन? किनकि राष्ट्रियता त भयो, मानवता भएन। राष्ट्रियता त भयो, मानवता भएन। त्यही भएर मित्रहरू, अब राष्ट्रियताको मात्र कुरा गरेर काम लाग्दैन। त्यही भएर त हाम्रा पुर्खाहरूले जमानामै भने राष्ट्रियताको कुराभन्दा माथि जाऊ। त्यही भएर त हाम्रो पुर्खाले भने किरणन्तो विश्वमार्यम, सारा विश्वलाई आर्य बनाऊ। उदार चरिता नाम तु वसुधैव कुटुम्बकम, सारा पृथ्वीलाई परिवार बनाऊ। सर्वे भवन्तु सुखिन, सबको जय होस्। सर्वे सन्तु निरामया, सबै निरोगी हुन्। हेर्नुहोस् त, त्यही भएर त हाम्रा पुर्खाले भने यत्र विश्वम भवतेक निडम, सारा विश्व नै जहाँ एउटा गुण जस्तो बन्छ। त्यही भएर हाम्रा पुर्खाले भने आत्मा खलु विश्वमूलम, यो सारा विश्वको मूलमा आत्मा छ, चेतना छ। यो विश्वको मूलमा चेतना छ भन्ने बित्तिकै त त्यो चेतना त गोरेमा पनि छ, कालेमा पनि छ, सबैमा छ। सारा विश्वमा त्यही चेतना छ। आत्मा खलु विश्वमूलम भन्ने बित्तिकै त हिन्दूमा पनि त्यही छ, क्रिस्चियनमा पनि त्यही छ, मुस्लिममा पनि त्यही छ, जैनमा, सिखमा, बाहाईमा, बुद्धिस्टमा सबमा त्यही छ, नास्तिकमा, आस्तिकमा, सबमा त्यही छ। कस्तो महान चिन्तन। सारा विश्वलाई वेदका ऋषिले आह्वान गरे, शृण्वन्तु विश्वे अमृतस्य पुत्रा आए धामानि दिव्यानि तस्तु। सुन सुन पृथ्वीका अमर पुत्र हो, पृथ्वीका अमृत पुत्र हो, सुन सुन। कस्तो उद्बोधन, रोमाञ्चित हुन्छु म त, कहिले आँखाबाट आँसु बग्छन्। सारा पृथ्वीका, हे पृथ्वीका अमर पुत्र हो, शृण्वन्तु विश्वे अमृतस्य पुत्रा, सुन। कोही पनि मान्छे पापीको सन्तान होइन, कोही पनि मान्छे पापको उपज होइन, कोही पनि मान्छे पापको उपज होइन र पापको फल भोग्नको लागि जन्मिएको होइन। We are not sinners and we are not sinful product. हामी त अमर पुत्र हौँ, हामी त शिवपुत्र हौँ। माता च पार्वती देवी, पिता देवो महेश्वर, बान्धवा मानवा सर्वे स्वदेशो भुवनत्रयम। यस्तो विराट चिन्तन हुँदा हुँदै हामी राष्ट्रियता, हेर्नुहोस् त आज उसले उसलाई मारिराखेको छ, उसले उसलाई मारिराखेको छ, उसले उसलाई मारिराखेको छ। तपाईँ कल्पना गर्नुहोस् त, तपाईँ कल्पना गर्नुहोस् त, हरेक देशले युद्धको नाममा, सुरक्षाको नाममा जुन लगानी गरिराखेको छ, हरेक देशले युद्धको नाममा, सुरक्षाको नाममा जुन लगानी गरिराखेको छ आर्मीमाथि, प्रहरीमाथि, त्योभन्दा पनि डरलाग्दो हात हतियारमाथि, त्योभन्दा पनि झन् डरलाग्दो आणविक हात हतियारमाथि, आणविक हात हतियारमाथि। मित्रहरू, अब त यस्ता यस्ता आणविक हात हतियार बन्दैछन्, युद्ध गर्ने बेलामा मान्छे पनि चाहिँदैन, मान्छे पनि चाहिँदैन, बटन दबाइदिए पुग्छ। त्यो ड्रोन भन्छ नि, ड्रोन जस्तै कुद्दै उड्दै पुग्छ ऊ देश विदेशमा, मान्छे चाहिँदैन। कोठामा बस्ने हो, प्लान गरिदिने हो, प्लान्ट गरिदिने हो, सक्यो। ड्रोन जस्तै उड्छ, त्यो विश्वभरि पुग्छ। उसले रोगका कीटाणु फैलाएर मान्छे मार्ने हो कि, त्यसैबाट गोली पड्काएर मान्छे मार्ने हो कि, त्यसैबाट कुनै रासायनिक विकिरण फैलाएर मान्छे मार्ने हो कि? मित्रहरू, संसारमा अहिले युद्धका नाममा, सुरक्षाका नाममा खर्च गरिएका जति पनि पैसा छन् त्यसलाई जोडिदिने हो, त्यसलाई जम्मा गरिदिने हो भने यस्ता अरू पचासौँ पृथ्वीलाई, यस्ता अरू पचासौँ पृथ्वीलाई पालन गर्न सक्ने हामीसँग सामर्थ्य छ। पचासौँ पृथ्वीलाई हामीलाई युद्ध होइन बुद्ध चाहियो।
हामीलाई युद्ध होइन बुद्ध चाहियो, हामीलाई अशान्ति होइन शान्ति चाहियो। हो मित्रहरू, जातीयताभन्दा ठुलो सङ्घीयता हो, सङ्घीयताभन्दा ठुलो राष्ट्रियता हो, राष्ट्रियताभन्दा ठुलो मानवता हो, मानवताभन्दा ठुलो आध्यात्मिकता हो। मित्रहरू, म पुनः निवेदन गर्छु, जातीयता वर्गीयताभन्दा ठुलो राष्ट्रियता हो, राष्ट्रियताभन्दा ठुलो मानवता हो, मानवताभन्दा ठुलो आध्यात्मिकता हो। हामी यो यात्रामा अगाडि बढौँ, यही नै नम्र निवेदन।